ल मेरो गाडी चाहिँ लगभग पुसेर भइसक्यो होइन, ट्याक्क पुसेर अब चिटिक्कै पारेर होइन, बसन्तीले चाहिँ राम्रो छ पुस्दै हुनुहुन्छ अर्को गुरुजीले। अनि यतापट्टि हाम्रो हुनुहुन्छ लमजुङे गुरु, ट्याक्क पस्दै हुनुहुन्छ चट्ट पारेर होइन। अनि के छ गुरुजी हालखबर?
हेलो, ड्युटी जान स्टार्ट हुँदैछ बल्ल।
राम्रै टिप लाग्यो होइन मलाई चाहिँ, तेस्रो टिप लागेर चाहिँ म यता सिटी सेन्टर जय सिटी सेन्टरमा आइसकेँ होइन, जय। हेलो हेलो नमस्ते सम्पूर्णलाई, न्यू डे न्यू ब्लग। साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै भन्न चाहन्छु। अब मैले भिडियो चाहिँ धेरै भएको थियो होइन नबनाएको, अब भिडियो बनाउने मौका पनि थिएन होइन, अब टार्गेट पनि पुरा गर्नु पऱ्यो नि त, त्यही भएर मैले धेरै दिनपछि नै आज भिडियो बनाउँदैछु है। के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ बिर्सिनु होला। अब यति भन्दै होइन भिडियो चाहिँ अब स्टार्ट गर्न चाहन्छु साथीहरू। अब चाहिँ बिहानको अहिले लगभग 10 बजिसकेको छ होइन। आज चाहिँ खानासाना खाएर निक्लेको हो। अब चाहिँ आज चाहिँ महिनाको अन्तिम अन्तिमतिरै हो यो चाहिँ होइन। अब आज चाहिँ अब खासै टार्गेट चाहिँ भएन होइन यो महिना। अब यो महिना नि त्यति राम्रो चाहिँ काम गर्न सकिएन। अब हिजो अस्ति नै पानी पनि पऱ्यो होइन, पानी पनि परेर धेरै काम गर्न सकिएन। अब टार्गेट पनि पुरा हान्न गर्न सकिएन कि। अब यस्तै छ अब ट्याक्सीमा होइन, राम्रोसँग अब काम गऱ्यो भने त काम छ, तर अलि अफ सिजन पनि चलिरहेको छ, त्यही भएर खासै काम चाहिँ गर्न सकिएन। यो महिना चाहिँ त्यही 25-30% जति हान्ने भन्ने सोच थियो होइन, त्यही पनि हान्न सकिएन। लगभग यो महिना चाहिँ 20% जति चाहिँ हुन्छ होला भन्ने आश छ होइन। अझै छ 10-12 दिन जति, अब 10-12 दिन जतिमा चाहिँ अब लगभग हान्नुपर्छ है, चक्का बिहान हान्नुपर्छ। ल मेरो गाडी चाहिँ लगभग पुसेर भइसक्यो होइन, ट्याक्क पुसेर अब चिटिक्कै पारेर होइन, बसन्तीले चाहिँ च्याट्ट बनाएर राखिसक्यो। अब चाहिँ काममा निक्लिनुपर्छ है। अनि यता साथीहरूले नि धुँदै हुनुहुन्छ। यो चाहिँ कोराला गाडी राम्रो छ, पुस्दै हुनुहुन्छ अर्को गुरुजीले। अनि यतापट्टि हाम्रो हुनुहुन्छ लमजुङे गुरु, ट्याक्क पस्दै हुनुहुन्छ चट्ट पारेर होइन। अनि के छ गुरुजी हालखबर?
हेलो, ड्युटी जान स्टार्ट हुँदैछ बल्ल।
ट्याक।
बिहानभरि सुत्यो, खानासाना बनायो, खाइयो होइन।
अब चाहिँ हामी चाहिँ खानासाना खाएर अब ट्याक्क लाएर चाहिँ ड्युटी जानको लागि चाहिँ गाडी पस्दै हो है। गाडी चाहिँ A1 छ गाडीहरू, तर थोत्रो होइन, कम्पनीले दिने नै गाडी नै यस्तै यस्तै हो होइन। जीवन राम्रै छ। ए यतापट्टि यस्तो फ्री पार्किङ गाडी नै गाडी राख्ने ठाउँतिर हो हामी चाहिँ है। हामी चाहिँ यता सार्जाको सनैया। म चाहिँ आउँदै थिएँ होइन, म आउँदा आउँदा चाहिँ एउटा टिप लागेर म चाहिँ त यो एसडिआईमा ल्याएर मान्छे छोडेँ होइन। त्यही 15 रुपियाँ आएको थियो, 15 रुपियाँ 75 पैसा। अनि एसडिआईमा ल्याएर छोडेँ मान्छे होइन। अनि अब एसडिआई आइसकेपछि त अब कसरी निक्लिनु होइन। फेरि यहाँ चाहिँ क्युमा बसेको छु होइन, यतापट्टि अमनको छ, अमनको पछि चाहिँ अनि मेरो छ। एउटा ट्याक्सी थियो त्यो गइसक्यो होइन, मेरो 3मा थियो, अहिले चाहिँ 2मा आएछ पालो। ऊ जान्छ, ऊ गएपछि चाहिँ मेरै पालो आउँछ है। कस्टमरहरू चाहिँ यहाँबाट निक्लिँदैछन्, यहाँ चाहिँ पार्किङ गरेर बस्दैछ है। अब हेरौँ, अब यहाँबाट नि लाग्नु त लाग्छ 15-16 रुपियाँको चाहिँ जस्तो लागेको छ है। अब हेरौँ, अब यहाँबाट नि अब जानुपर्छ टिप हानेर चाहिँ है। अब के खाली खाली निक्लिनु साथीहरू, अब यस्तै छ, अब राम्रै भइरहेछ आजसम्म चाहिँ है अहिलेसम्म। फेरि पनि मलाई अब 13कै टिप लाग्यो होइन, त्यो 13 रुपियाँ 50 पैसाको चाहिँ टिप गरेर यहाँ ल्याएर छोडेँ होइन, त्यो कमर्सियलमा होइन। अनि योबाट चाहिँ कार्ड एटिएमबाट चाहिँ पैसा काट्ने हो, बिल प्रिन्ट हुँदैछ होइन। यो चाहिँ कस्टमर कपी हो, धेरै जस्तो कस्टमरले चाहिँ लाँदैन कि कपी। अब यसलाई चाहिँ बन्द गरेर राखौँ है। अब यो 13को टिप त लाग्यो। अब यहाँबाट चाहिँ फेरि अब यतै मोबाइल कमर्सियलमा चाहिँ चार्नु पऱ्यो होइन। एउटा न एउटा टिप चाहिँ पाउन सक्छ यहाँबाट चाहिँ है। कति लाइन बस्ने, लाइन बस्दा बस्दा नि त्यही 13-14को टिप पायो भने त काम हुँदैन क्या, त्यही भएर चाहिँ घुम्नुपर्छ बढी चाहिँ, लाइन बसेर चाहिँ पैसा चाहिँ कमाइन्न है साथीहरू, त्यो भएर चाहिँ घुम्नुपर्छ। त्यही भएर म चाहिँ अब घुम्दैछु साथीहरू है। अब के कतिको कमाइ हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले लास्टमा। अहिले फेरि मलाई यता कर्निसको टिप लागेर होइन यता ल्याएर छोडेँ मान्छे होइन। अब चाहिँ यता कर्निसतिर घुम्दैछु है। आजको दिन चाहिँ त्यति राम्रो भएन, के भएको टिपै लाग्न छोड्यो यार। त्यो 13 रुपियाँ 14 रुपियाँको मात्रै टिप लागेको छ। आज के पनौती लाग्यो, त्यति राम्रो कमाइ भइरहेको छैन साथीहरू। त्यही पनि अब ऊ चाहिँ जारी नै छ है, कार्यक्रम चाहिँ जारी नै छ, हानिन्छ बेलुकासम्म त।
मलाई फेरि त्यहीँ जमल अब्दुल नासरबाट चाहिँ यता अल नादा मेट्रो स्टेसन होइन, यो दुबईको चाहिँ टिप लागेको थियो होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 52, अहिले राम्रो तल्ले क्लियर पनि नआएको होला होइन, 52 रुपियाँ चाहिँ उठेको थियो होइन। अब चाहिँ अब मैले चाहिँ यहाँबाट चाहिँ ड्रप मात्रै गर्ने हो दुबईमा, दुबईबाट चाहिँ अब मान्छे लान चाहिँ पाउँदैन। अब चाहिँ यहाँबाट चाहिँ अब सिधै म जान्छु, अब कता जान्छु भन्दाखेरि सारा सेन्टरतिर जान्छु होला, त्यहाँबाट फेरि टिप हान्नुपर्छ है। ल त साथीहरू, दुई टिप भयो, राम्रो मिठो मिठो टिप लागिरहेछ। फेरि पनि मलाई टिप लागेर यो बस स्ट्यान्ड, जुबेल बस स्ट्यान्डको टिप लाग्यो होइन। अनि जुबेल बस स्ट्यान्ड ल्याएर मान्छे झारेँ, अनि फेरि यहाँबाट चाहिँ दामी सिन आइरहेछ कि, त्यही भएर पनि मैले भिडियो बनाएको होइन। अब चाहिँ यहाँबाट चाहिँ फेरि मान्छे झारेँ होइन, अब झार्ने बित्तिकै त्यहाँ त बस्न पाउँदैन नि त, अनि फेरि एक राउन्ड घुमेर फेरि जान्छु म। फेरि त्यहाँ चाहिँ अब लाइन बस्छु, जम्मा चारवटा मात्रै ट्याक्सी मात्रै राख्छ होइन। चारवटा ट्याक्सीमा चाहिँ पालो आउँछ कि आउँदैन, सायद पालो आयो भने चाहिँ त्यहाँ लाइन बसेर गर्नुपर्छ एक दुई टिप। अब जुबेल बस स्ट्यान्ड जानु पऱ्यो साथीहरू। अब यस्तै छ है। आज चाहिँ मौसम पनि क्लियर दामी चट्याक्क परेको छ होइन। हिजो अस्ति पानी परेको भएर चाहिँ अलिक धुलो मैलो पानी थियो, अहिले जस राम्रो छ साथीहरू है। जुबेल बस स्ट्यान्डको चाहिँ यस्तो छ होइन, यहाँ जम्मा चारवटा ट्याक्सी मात्रै राख्ने नि, तर 5-6वटा चाहिँ बस्छ। अहिले फेरि यहाँको सेक्युरिटी गार्ड आयो भने चाहिँ फेरि धपाउँछ है साथीहरू, त्यही भएर यो बिस्तारै बसिरहनु पर्छ। अब धपायो भने चाहिँ फेरि जाने हो, अनि फेरि अर्को राउन्ड हानेर चाहिँ बल्ल पालो आउँछ। त्यस मुभिङ चाहिँ भइरहेको, मुभिङ हुँदाखेरि चाहिँ केही पनि भन्दैन। अब ठिकै छ, अब हालौँ। अब यहाँबाट चाहिँ मान्छे भन्ने सोच्छ, अब के हुन्छ, पालो आउँछ कि आउँदैन। अहिले चाहिँ म यो अल हिरा बिच आइसकेँ होइन। यहाँ चाहिँ कस्टमर लिएर आएँ, त्यही 32 रुपियाँ उठ्यो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै समुद्र समुद्र होइन, समुद्र हो। यतापट्टि घाम टल्केर र त्यति राम्रो पनि आएन होइन, एन्टीलाइट आइरहेको होला। अहिले चाहिँ राम्रै टिप लाग्यो होइन, मलाई चाहिँ तेस्रो टिप लागेर चाहिँ म यता सिटी सेन्टर, जय सिटी सेन्टरमा आइसकेँ होइन। जय सिटी सेन्टरमा कस्टमरलाई ड्रप गरेँ। कस्टमरलाई ड्रप गर्न चाहिँ फेरि कस्तो हुन्छ भने जता पायो त्यतै ड्रप गर्नु पाउँदैन क्या हामीले। जहाँ ट्याक्सीको क्यु हुन्छ त्यहाँ चाहिँ ट्याक्सी ड्रप एन्ड पिकअप भनेर लेखेको हुन्छ, त्यहाँ मात्रै हामीले ड्रप गर्नु पाउने होइन। बाहिरतिर ड्रप गऱ्यो भने चाहिँ फेरि आरटिएले फाइन हान्छ होइन। तपाईँहरूले आरटिए आयो भने चाहिँ किन बाहिर ड्रप गऱ्यो भनेर चाहिँ हामीलाई फाइन चाहिँ हान्छ होइन। फाइनबाट चाहिँ धेरै बच्नुपर्छ कि होइन, सकेसम्म त फाइनबाट धेरै बच्नुपर्छ। त्यही भएर नि हो साथीहरू, यसरी भिडियो बनाएको आरटिएले देख्यो भने नि फाइन हान्छ जस्तो लागेको छ है मलाई। म त अब नयाँ नयाँ हो, बिस्तारै बिस्तारै लुकी लुकी बनाउँदैछु, अब थाहा भयो भने चाहिँ सायद फाइन हान्छ होला है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ पुरै यो ट्याक्सीको लाइन हो कि, यहाँदेखि चाहिँ यतासम्म छ होइन। ऊ त्यहाँ चाहिँ हो मान्छे झार्ने र हाल्ने होइन, त्यहाँबाट चाहिँ कस्टमरहरू आउनुहुन्छ होइन। त्यो चाहिँ सिटी सेन्टरभित्र हो, ट्याक्सीको लाइन चाहिँ पुरै क्युमा बस्छ है। जस राम्रै छ, ट्याक्सीको रुल्सहरू त राम्रै छ, तर पैसा कमाउनु चाहिँ धेरै गाह्रो छ है ट्याक्सीमा, सोचे जस्तो छैन साथीहरू है। ट्याक्क अब यो सर्छ होइन, सर्ने बित्तिकै अब पालो चाहिँ आउँछ है। अब लान्न म यहाँ नजिक जान्न भन्नु चाहिँ पाइँदैन, कस्टमर चढेपछि चाहिँ जानुपर्छ है। म यति नजिकको यो टाढाको म जान्न भन्न पाइन्न, कस्टमर चढेपछि चाहिँ जानैपर्छ। ऊ भर्खर गयो अहिले एउटा ट्याक्सी, अब चाहिँ मेरो पनि पालो आउँछ, 9-10वटा पछि चाहिँ मेरो पालो छ, सायद आउँछ है। यस राम्रै छ साथीहरू। भिडियोहरू चाहिँ अन्तिमसम्म हेर्दै हेर्दै रहनु होला, के कस्तो लाग्छ है, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला।
अब यस्तै छ कि अब बिहान 6 बजे निक्लेको, अहिलेको रातिको 12 बजिसक्यो है। अब चाहिँ म रुम जाँदै हो, अब चाहिँ काम गर्न सकिनँ होइन, निन्द्रा पनि झ्यापझुप लागिरहेछ, आँखा नि मिच्दै हिँड्नु परिरहेछ है साथीहरू। जो पनि अब नयाँ ट्याक्सीमा चाहिँ आउन चाहनुहुन्छ प्लिज नआउँदा नि हुन्छ। यो सार्जामा चाहिँ खासै काम छैन, दुबई र अबुधाबीमा चाहिँ ठिकै छ भन्छ के अरे होइन साथीहरूले, तर सार्जामा चाहिँ काम छैन। सार्जामा चाहिँ कमाइ गर्नै सकिन्न है, त्यही दिनकै 400-500 कमाउनुपर्छ। 400-500 कमाउनलाई 18-20 घन्टा काम गर्नुपर्छ। 18-20 घन्टा काम गरेर पनि पैसै कमाइ हुँदैन, त्यही भएर नि नआउँदा नि हुन्छ भन्न चाहन्छु साथीहरू तपाईँहरू चाहिँ है। अब यस्तै छ। अब ट्याक्सीको अब म सबै मान्छे खोज्दै काम गर्नुपर्छ, मान्छेले हात दियो भने उठाउनुपर्छ, त्यस्तो हो। एप छैन होइन, सबै बाटो बाटोमा हिँड्दै हिँड्दै उठाउनुपर्छ मान्छेहरू, त्यही भएर गाह्रो छ। ट्राफिकले पनि त्यत्तिकै फाइन हान्छ है, त्यही भएर गाह्रो छ साथीहरू, प्लिज नआउँदा नि हुन्छ है। अब यस्तै यस्तै भिडियोहरू चाहिँ म बनाइरहन्छु है, प्लिज के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। ल त